ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कानुनी शिक्षालाई गुणस्तरीय बनाउने उद्देश्यले क्याम्पसहरूमा उपलब्ध शैक्षिक जनशक्ति तथा भौतिक पूर्वाधारका आधारमा एलएलबी, बीएलएलबी, 3 वर्ष एलएलएम, 2 वर्ष एलएलएम र विद्यावारिधिमा समेत प्रवेश परीक्षा मार्फत परीक्षार्थीहरू छनौट गरी तोकिएको सङ्ख्यामा योग्यता क्रमका आधारमा भर्ना गरी पठन पाठन हुँदै आएको बेहोरा समेत अवगत गराउन चाहन्छु। आज कानुनी शिक्षा र शिक्षण प्रणालीलाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गुणस्तरीय प्रतिस्पर्धी र समाजको आवश्यकता परिपूर्ति गर्ने गरी विकास गर्नुपर्ने टड्कारो आवश्यकता छ। साथै ज्ञान, सिप र क्षमतायुक्त असल र नैतिकवान तथा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम कानुनी जनशक्ति उत्पादन गर्नुपर्ने चुनौती हाम्रो सामु छ। यसलाई सम्बोधन गर्न प्राध्यापन गर्न सक्ने जनशक्तिको नियमित आपूर्ति गर्न नसक्नु तथा शैक्षिक संस्थाहरूमा सुविधायुक्त भौतिक पूर्वाधारको व्यवस्था पर्याप्त र समय सापेक्ष नहुनु तथा शिक्षण विधिलाई नयाँ प्रविधिसँग जोड्न नसक्नु हाम्रा चुनौतीहरू रहेका छन्। शैक्षिक संस्थालाई वास्तवमै शैक्षिक संस्था जस्तो बनाउन हामीले सकिरहेका छैनौँ। हामीले हाम्रो कानुनी शिक्षाको पाठ्यक्रममा नैतिकता र आचरणका विषयमा समेत थप ध्यान दिनुपर्ने अवस्था सिर्जना हुन आएको छ। हामीबाट उत्पादित जनशक्तिबाट भएको सेवा प्रवाहलाई पनि प्राज्ञिक अनुसन्धानको विषय बनाउनु पर्ने देखिएको छ। कानुनी शिक्षा अध्ययन गर्ने विद्यार्थीको अत्याधिक चाहना र आवश्यकताको बोध हुँदाहुँदै पनि तदनुसार शिक्षकहरूको प्रबन्ध गर्न सकिएको छैन। यस संकाय अन्तर्गत हाल कानुनको पठनपाठन 6वटा आङ्गिक क्याम्पस र एकवटा सम्बन्धन प्राप्त क्याम्पस, एक पब्लिक क्याम्पस गरी जम्मा 8वटा कलेजहरूमा कानुन विषयको पठनपाठन हुँदै आएको बेहोरा निवेदन गर्न चाहन्छु।